Hey guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, हजुरहरूले भिडियो कन्टिन्यू हेर्नु नै भयो होला। आइल्यान्डमा, लादिक आइल्यान्डमा घुम्न गएको थियौँ, त्यो भिडियो हजुरहरूले कन्टिन्यू हेर्दै गर्नु होला। अनि त्यसमा चाहिँ हामी फर्किँदाखेरिको भिडियो छ गाइस, सो हेर्नु, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु, सब्सक्राइब पनि गरिदिनु होला। आउँदाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो। हामीले ठुलो बोट, ठुलो पानी जहाज देखाएको थियौँ गाइस। आउँदाखेरि हामीले चाहिँ ठुलो पानी जहाज देखाएको थियौँ, एकदमै रमाइलो भएको थियो। सो let's go हेर्दै गर्नु है त।
क्या हाँसुने चाहिँ हेर्नु।
खै ल अब चाहिँ हामी लाग्यौँ है। टक्कै हाम्रो दिदी टक्क है त।
हामी गोठ त त्यहाँनिरसम्म जाने अरे
यस हाँस्ने बोल्ने रमाइलो गर्ने यही नै हो। अब यस्तै छ होइन, सर बस्ने खाने टक्क रमाइलो गरियो। अब चाहिँ यता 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 घुम्छौँ होला हामी। अनि अब हामी फोटोसुट गर्दै हाम्रो दिदीहरू दाईहरू सबैजना यता भिडियो है। दाई दाई यता यता ल ल सर टक्क है। यता लादिकको रमाइलो गर्दै है हामी। यता अङ्कल आन्टी टक्क। के छ अवस्था, ठिक छ नि? ल रमाइलो गर्दै। ल एउटा भिडियो बनाइदिनु त अङ्कल हाम्रो
आइफोन।
यसरी आऊ त अब त्यहाँ।
एकछिन त्यो शेर्पा ल्याएर उयो दिदीलाई खिच्नु पऱ्यो एकछिन।
आऊ त यहाँ बस एकछिन बस। अङ्कल यता फोकस गर्नु है ईश्वर। अङ्कल यता दिदी त्यो मोबाइलबाट हाम्रो भिडियो भइरहेको है। राम्रोसँग गरिदियो फेरि।
त्यो सुरुवालले टायरमा अल्झेर
त्यही टाउको त्यस्तो थाहा हुन्छ। अगाडि हेर भनेको तल तल हेरेको त्यो।
खुट्टा
ए भाउजूले हाल्नु नपर्ने क्या। अन्त यता यता।
नयाँ स्टाइल, नयाँ स्टाइल फेरि। चस्मा खै फेरि
फेरि चस्मा लाउनुपर्छ कि फेरि।
मान्छे नचिन्ने नि है।
नानी अलिकति आउनु त बुझ्नु।
शेर्पा शेर्पा
मजा लागिरहेछ अघि है। ल साथीहरू, अहिले चाहिँ हामी यताको फेमस बोटमा आइरहेछौँ घुम्नलाई। यहाँ देख्न सक्नुहुन्छ यो फेमस बोट यहाँको सर्रै।
ढुङ्गा
यसरी हामी चाहिँ यता टक्क यहाँबाट घुम्दैछौँ। यो ठुलो ढुङ्गा यहाँको है। अगाडि अब एकछिन यता घुमेर हामी फेरि फर्किनु पर्ने हुन्छ है त। टक्कै यसरी हाम्रो चार पाँचजना आइरहन्, अरू चाहिँ उता गइजानुभयो साइकल बिना साइकलवाला। हामी चाहिँ साइकलवाला चाहिँ
ढुङ्गा चर्चै ढुङ्गा हो नि।
यिनी चर्चित ढुङ्गा ए यसरी हो नि त। आमा
त्यहाँ जाने भने त्यो बिहानै आएर यहीँ होइन, त्यही मैले त्यही खोजिरहेको छु। त्यहाँ यो बाटो छ, त्यहाँभित्र त हेरेन होला तिमीहरू के हेर्न आएको थियो? त्यहाँबाट बाटो हो, यो त्यो बाटो छ, सानो बाटो छ ढुङ्गाको बिचबाट, अनि त्यहाँ पुरै माछा आउँछन्, अनि त्यहाँ हेर्नु मजाले आउँछ।
होइन, त्यो मान्छे ब्याथेको स्विमिङ गर्न मान्छे माछा त पुरै यता पनि आएको थियो मान्छे।
जाम न त अङ्कल,
तिमीहरू
हाम्रो यहाँको कोहीले बिचमा जाम भनेर
जाम न त होइन।
कहाँ अब टाइम कम त लाग्छ।
नमाने म
ए यहाँ रहेछ फेमस ठाउँ त यार। आमामा
यहाँको बारेमा गर्दैन।
हेर्नु है गाइस।
भगवान्ले नि उतापट्टि
ल हामी चाहिँ यहाँको बिचमा आइसकेका छौँ।
कहाँ गयो चन्द्र?
यहाँदेखि सर हामी चाहिँ एकछिन सर घुमेर हामी निस्किन्छौँ। यो चाहिँ यो के हो, यो खास के हो हेर्नु त ढुङ्गा।
के गर्छ ढुङ्गामा?
उखै म चाहिँ यहाँको एकदमै फेमस बिचमा आइसकेको छु होइन।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले पुरै यहाँ मान्छेहरू तल माछा हेर्नको लागि त्यो सिसावाला मतलब तल पुरै देखिने ठाउँमा गएर बोटमा चढेर माछा हेर्दैछन्। यहाँ तल देख्न सक्नुहुन्छ, देखाउँछु म हजुरहरूलाई। यहाँ है पुरै यो चाहिँ फेमस बिच हो। यहाँ पुरै मान्छेहरू आएर स्विमिङ गर्ने, बस्ने, टक्क यसरी सबजना है यसरी चाहिँ टक्क यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था है। अनि यताको यता माछा हेर्छन्। यहाँ हामी जाने भनेको थियौँ तर हामीलाई टाइम अलि कम छ, त्यही भएर चाहिँ हामी जान्नौँ होला। यहाँ सब यिनीहरू माछा हेर्नको लागि गयो अनि त्यो पुरै देखिन्छ क्या त्यो डुङ्गाबाट, बोटबाट। यता सबजना यसरी गइरहन्। हामी पनि जाने भने हो तर टाइमै भएन क्या हामीसँग, त्यही भएर चाहिँ हामी गएनौँ। ल गाइस, यो चाहिँ यहाँको फेमस बिच हो, यसरी देख्न सक्नुहुन्छ है। सर र टक्क यताको ढुङ्गा पनि म हजुरलाई देखाउँछु। यहाँको ढुङ्गाहरू यिनी सब फेमस छन् है त। यता हाम्रो दाइहरू फोटो खिच्दै हुनुहुन्छ है। यता
ल है गाइस, हामी चाहिँ अब घर फर्किँदै यहाँ टक्क हाम्रो आज चाहिँ हामी तल बेसमेन्टको तल बस्यौँ है गाइस। यहाँ देख्नु सक्नुहुन्छ हामी बाहिर भयो, हाम्रो उता दुईटा दाइहरू पछाडि हुनुहुन्छ। यहाँ देख्नुहुन्छ है गाइस, बवाल यस्तो डेन्जर छ यहाँ, पुरै रिस्की हुन्छ, तर हामी तल बसेका छौँ रमाइलोको लागि है। बाफ्रे वाउ,
हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, you again.